नमस्ते। नेपालको ऐतिहासिक भूमि मधेस र मधेसको सामरिक महत्त्व राख्ने अन्तर्गृही मिथिला परिक्रमाको पुनित अवसरमा जनकपुर उपमहानगरपालिकामा प्रवेश गर्नुहुने सम्पूर्ण श्रद्धालु वर्गहरूमा म मधेस सरकारको तर्फबाट र म आफ्नो व्यक्तिगत तर्फबाट उहाँहरूलाई हार्दिक शुभकामना। र अहिले यो कोभिडको बेला भएको कारणले गर्दा अलिकति सचेतना, अलिकति जागरुकता यो विषयमा पनि डिस्टेन्स, दूरी यसमा पनि र तपाईँको चाहिँ यो सकेसम्म रोकथामको विषयमा सचेत गराउन भन्न चाहन्छु। अन्तर्गृही परिक्रमा, मिथिला परिक्रमाको पुनित अवसरमा सम्पूर्ण श्रद्धालुहरूलाई सहयोग हुने, फाइदा हुने, कोअपरेसन हुने खालको वातावरण बनाउन जुन जुन पालिकामा पालिकाको तपाईँको टेरिटोरी, त्यसको भूमि छुँदै वा हिँड्दै श्रद्धालुहरू जनकपुर उपमहानगरपालिकामा आइपुग्नुहुन्छ, सम्बन्धित पालिकाहरूले पनि यसमा अलिकति चनाखो भई श्रद्धालुहरूको श्रद्धामा कुनै खालको ठेस नपुगोस्, उहाँहरूको तपाईँको शान्ति सुरक्षामा तपाईँको चाहिँ नि सहयोग पुगोस् र समग्रमा स्थानीय प्रशासनलाई पनि मधेस सरकारको तर्फबाट सम्पूर्ण श्रद्धालुहरूलाई सहयोग हुने खालको भूमिकामा अनवरत खट्न, अनवरत लाग्न म मधेस सरकारको तर्फबाट आग्रह गर्न चाहन्छु। र यो सँगसँगै हाम्रो खास गरी पुरै नेपालकै अहिले राष्ट्रिय पर्वको रूपमा मानिने होली र यो होलीको उपलक्ष्यमा पनि असत्यमाथिको सत्यको जित, अधर्ममाथिको धर्मको जित र समग्रमा तपाईँको यो हाम्रो संस्कृतिसँग जोडिएका पर्व होलीको उपलक्ष्यमा पनि यहाँहरू सबैमा म हार्दिक शुभकामना, उत्तरोत्तर प्रगति भन्न चाहन्छु। र यो पर्व हामी तपाईँको चाहिँ नि कुरीतिको रूपमा होइन, अन्धविश्वासको रूपमा होइन, यसलाई सामाजिक एकताको रूपमा, यसलाई सांस्कृतिक तपाईँको चाहिँ नि जगेर्नाको रूपमा हामी मनाउँ। धेरै तपाईँको चाहिँ नि यसलाई भड्किलो, धेरै अनियन्त्रित होइन, धेरै कुसंस्कारिक तर्फ नलागिकन समृद्ध, संस्कृति योग्य र यसका केही चिजहरू होलीमा अपनाउने विषयहरू तपाईँको मदिरा सेवन होइन, तपाईँको चाहिँ नि अबिरको तपाईँको चाहिँ नि प्रदर्शन लगायतका विषयहरूमा सामाजिक सद्भाव कायम राख्दै, सामाजिक सद्भाव कायम कसरी गर्न सकिन्छ त्यसलाई हेक्कामा राख्दै सम्पूर्ण मिथिलावासी, मधेस प्रदेशवासी र खास गरी नेपालभरिकै आम जनताहरूलाई, आम नागरिकहरूलाई म आगाह गर्न चाहन्छु, सचेत गराउन चाहन्छु।